आजको विशेष अतिथिको आसन ग्रहणको निम्ति सुनसरी जिल्ला इन्चार्ज तथा प्रान्तीय महासचिव तथा संघीय सदस्य श्री भूपेन्द्र सुन्दर लाउती हाङ ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी संघीय सदस्य तथा उपमहासचिव श्री दिलु लिङदेन इच्छिङमा उहाँलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। इच्छिङ अलिकति जिब्रो पल्टिँदैन हुन्छ कि। र यसै सरस्वती सुब्बाज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँ हाङमा हुनुहुन्छ, सरस्वती सुब्बा हाङमाज्यू। र यसै गरी संघीय सदस्य श्री तीर्थराज मादेम्बा मुन्धुमज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी संघीय सचिवालय सदस्य श्री अब्बास मियाज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी संघीय सदस्य श्री भोलामान बर्देवा बैरागी महिलाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। क्षमा चाहन्छु। र यसै गरी संघीय सदस्य श्री सरस्वती सुब्बा हाम्रो अग्र सावित्रा सुब्बा हाम्रो अग्रज हुनुहुन्छ, उहाँको इच्छिङ शाह हाङमा ज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। इच्छा हाङमाज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। संघीय सदस्य श्री बीबी लिङदेनज्यूलाई पनि आसन ग्रहण।
धेरैले भन्छन् हामीले उहिले गरेको, हामीले उहिले गरेको भन्छन्। अब व्यक्तिगत रूपमा त गरियो होला, हामीले झन् उहिले गरेको, तर सांगठनिक रूपमा एउटा अभियानको रूपमा चाहिँ यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्चले धरानको संयुक्त बैठकदेखि सुरु गरेको। अब यो किन लागू हुन्छ भन्दा मातृभाषाको नाम बेगर मातृभाषीहरूलाई चाहिँ क्रियाशील कार्ड र सदस्यता नदिने भन्ने बडा कडा नियम बनाएको छौँ नि त हामीले। त्यस पछाडि मात्रै यो चाहिँ एकदम आज ग्राउन्ड लेभलबाट अभियानको रूपमा लागू भइरहेको छ। म यो कुरा जानकारी गरौँ र इतिहासले मित्रहरू, इतिहासले मूल्याङ्कन गर्नेछ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मातृभाषालाई बचाउनको लागि आफ्नो 19 वर्ष लामो क्रियाशील र सदस्यता खारेज गरेर नयाँ वितरण गर्ने अभियान छ। यो सानोतिनो निर्णय होइन, सानोतिनो सङ्गठनले यो आँट गर्न सक्दैन। यस्तो आँट चाहिँ यही मञ्चले मात्रै गर्न सक्छ। म यहाँलाई जानकारी गराउन चाहन्छु मित्रहरू। र मातृभाषा भनेको छट्टै देखिने क्या नाम भनेको। अब यो मातृभाषाले राख्ने हो, गुरुङले राख्ने हो, साम्पाङले राख्ने हो। अब खोज्नु, अब साम्पाङमा पनि खोज्नु थालिन्छ नि त। अब खालिङमा हाम्रो नामहरू के के छ खोज्न थालिन्छ। अब क्यानेडियन मान्छे हो, गोरा हो, तर त्यहाँ चाइनाको इतिहासमा उसलाई एकदमै गरे। त्यसरी प्रगतिशील हरेक क्षेत्रमा हुन्छ, दलित समुदायमा हुन्छ, मुस्लिम समुदायमा हुन्छ, तामाङ समुदायमा हुन्छ, क्षेत्री बाहुन समुदायमा हुन्छ, जसले चाहिँ आफ्नो परिवेशभन्दा माथि उठेर लिम्बुवान आन्दोलनलाई सहयोग गर्नुपर्छ भन्ने। किनभने लिम्बुवान आयो भने के हुन्छ, लिम्बुवानमा आयो भने सबै आउनु सुरु गर्छ। अब यो आएन भने अनि कोही पनि आउँदैन। ल, म यही कुरा छ। अब हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी हिँडिरहने टिम हो। अब धेरै उबडखाबड आए, यो सबै तपाईँ हामी यसमा उनै छौँ। धेरैले धेरै भन्छन्, तर हामी अगाडि बढिरहने हो। लामो थेसिस छ, लामो फिलोसोफी छ, लामो दर्शन छ। हामीले के भनेको भने साथीहरू, खालि सांसद हुने, खालि माथि गएर मन्त्री पड्काइहाल्नेमा मात्रै हाम्रो पहिचानवादीहरू अहिले हामी केन्द्रित भएका छौँ। हामीले भन्यौँ इलाम दुईमा हाम्रो जित्ने अवस्था थियो, काङ्ग्रेस एमाले माओवादी मिलेर म्याच फिक्स गरिहाले, आफ्नो पार्टीलाई दिएनन्, एउटालाई दिएर जिताइहाले। अब अहिले पनि त माओवादी र घन्टीहरू त थुप्रै पुगेका छन्, उनीहरूले खाने आँट्यो भनेर काङ्ग्रेस र एमाले लोकतन्त्रमा दुईटा मिल्नै नहुने फर्स्ट र सेकेन्ड मिलिहाले, अरूलाई जिल्ला राम बनाए। त्यसले गर्दा यिनीहरूले षड्यन्त्र गर्छ गर्छ। त्यसैले लिम्बुवानले तयारी गर्नुपर्छ, खम्बुवानले तयारी गर्नुपर्छ, तामाङ सालिङले तयारी गर्नुपर्छ, दलित प्रान्तले तयारी गर्नुपर्छ, थरुहटले तयारी गर्नुपर्छ। एक दिन न एक दिन यिनीहरूसँग भिड्नै पर्छ भन्ने हो नि त मञ्चको खास लक्ष्य चाहिँ। लड्न तयारी हुनुपर्छ क्या एक दिन न एक दिन। यो चुनाव लडेर मात्रै आउने, चुनाव त लड्नै पर्छ अहिले, तर चुनाव लडेर मात्रै चाहिँ हाम्रो मुक्ति हुँदैन भन्ने हो नि त। त्यो नेताहरूमा, त्यो कार्यकर्ताहरूमा हुनुपर्छ। अब अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान जति तपाईँ हामी मजबुत छौँ ल 5वटा प्रान्त यो जतिकै मजबुत भएको भए के हुन्थ्यो यतिखेर? अहिले हामी लिम्बुवान जति मजबुत छौँ यतिकै खम्बुवान, तामाङ सालिङ, नेवा, तमुवान, मगरात, थरुहट र खसान यति मजबुत भइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् न। शेरबहादुर र ओलीलाई फोन गरेर धरानको जिल्ला कार्यालयमा आइज 5 मिनटभित्रमा, होइन भने त ध्वस्त हुन्छस् भनेर हामी भन्न सक्थ्यौँ र खरर कुदेर आउँथ्यौँ, त्यस्तो तागत हुन्थ्यो। ल हामीले अहिले यहाँ जति मेहनत गरेका छौँ लिम्बुवानमा, होइन, अहिले लिम्बुवानमा हामीले जति मेहनत गरेका छौँ, लिम्बुवानमा जुन तयारीहरू चलिरहेको छ, यो तयारी भनेको म फेरि पनि भन्न चाहन्छु, यो तयारी भनेको 1 करोड 2 करोड 5 करोडको घर बनाउने होइन। यो तयारी भनेको एकपल्ट यिनीहरूसँग सङ्घर्ष गर्ने, शान्तिपूर्ण सशक्त आन्दोलन छेड्ने भन्ने तयारी हो। त्यसरी हामीले चाहिँ एकदम मोरललाई हाई अप गर्नुपर्छ। अब त्यो छैन। अब खालि सांसद, खालि मन्त्री, खालि खाने। ल यो 10 12 15 वर्षमा तामाङ सालिङले पनि थरुहटले पनि हामी जत्तिकै प्रयास गरेको भए पर्सिको पल्ट, पर्सिको दिन यिनीहरूको विरुद्धमा गृहयुद्ध हामीले छेड्दा हुन्थ्यो। वार पार बनाएर हामी यिनीहरूलाई चाहिँ तह लगाएर छोड्थ्यौँ। के गर्ने अब साथीहरू, कुरै मात्रै छन्। समस्या आउँछ। हाम्रो पार्टीमा कति समस्या आयो होला, 19 वर्षमा 38 पल्टभन्दा बढी साथीहरूले पार्टी फुटाए, के के सम्म गरेका छैनन्। त्यो कथा हामी व्यथा हामीलाई थाहा छ। तर पनि हामी राष्ट्रिय मुक्ति आन्दोलनमा लागिसकेपछि आउँदै गर्छ कुराहरू, बढ्ने बढ्दै गर्नुपर्छ। सही र सत्य इमान्दार कहिले पनि छोड्नु हुँदैन, मैले बुझेको त्यति हो। र अन्तमा म फेरि यहाँलाई भन्न चाहन्छु, भोलिसम्ममा यो अहिले जुन एमाले र काङ्ग्रेसको जुन यो कुराहरू छ, यिनीहरूको हामी हाम्रो सार्वजनिक गर्न चाहन्छौँ। धेरै षड्यन्त्र गर्नु आँटेका छन्। प्रदेशको समानुपातिक काट्ने, केन्द्रको समानुपातिक काटेर समानुपातिकलाई लगेर पर राष्ट्रिय सभामा टसाउने, यता सरकार बन्नुमा चाहिँ समानुपातिकलाई नदिने। हेर्नुहोस् है, पहाडको 50वटा थियो ताप्लेजुङमा गाउँपालिका, घटाएर 8वटा बनायो। अब पनि ताप्लेजुङमा 3टा मात्रै गाउँपालिका बनाउने षड्यन्त्र, पहाडलाई त खत्तमै बनाउने छ क्या यिनीहरूको षड्यन्त्र। त्यो हामीले उजागर गर्नुपर्छ। डरलाग्दो छ नि त षड्यन्त्रहरू। अनि त्यो केन्द्रको समानुपातिक काट्यो भने जति बल्ल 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 हाम्रो भाइ बहिनीहरूले आर्मीमा, पुलिसमा, जागिरमा अलिअलि समानुपातिक पाउँदै थिए, त्यो पनि काट्ने। दलितबाट अलिअलि पाउँदै थिए, त्यो पनि काट्ने। आदिवासीबाट पाउँदै थिए, त्यो पनि काट्ने। सानो षड्यन्त्र हुन आँटेको छ त। त्यसले गर्दा हामीले एकदमै तयारी गर्नुपर्छ। हामी एकदमै सरल हौँ। यायोखा जनजाति महासङ्घले भनेको कुरा हामीले मानेकै छौँ, के मानेको छौँ न? ल इलाममा, इलाम 2मा यसपल्ट तपाईँहरू बस्नुहोस्, हामीले भनेको उम्मेदवार उठाउनु भन्नुभयो, हामीले त्यो पनि मान्यौँ। ल कोशी विरुद्धमा नाम अहिले राख्न नसके पनि कोशी विरुद्धमा आन्दोलन गर्नु भन्नुभयो, त्यो पनि मान्यौँ। हाम्रै शहीददा, हाम्रै मञ्चको लाज्याङजी शहीद हुनुभयो। अब मुखुमलुङमा आन्दोलन चर्किरहेको छ, ल त्यहाँ मञ्चको साथ चाहियो भने हामी त्यसमा पनि सहयोग छौँ। भोलि यहाँ दलितहरूले आन्दोलन चलाओस्, त्यसमा पनि हाम्रो साथ हुनेछ। भोलि यहाँ थरुहरूले आन्दोलन चलाओस्, अहिले काठमाडौँ वरिपरि तमाङ साथीहरूले आन्दोलन गर्ने कोसिस गरिरहनु भएको छ, त्यसमा हाम्रो साथ हुनेछ। भोलि खम्बुवानले आन्दोलन चलाओस्, भोलि मगरातले, भोलि खसारले आन्दोलन चलाओस्, त्यसमा पनि हाम्रो साथ हुनेछ। हामी जहिले पनि प्रगतिशील दिमागको हुनुपर्छ है। दिमागलाई एकदम सेसे साङसाङ, एकदम दिमागलाई परसम्म लामोसम्म हेर्ने बनाउनु पर्छ, अनि मात्रै हामी लक्ष्यमा पुग्न सकिन्छ। र अब यति भन्दै अब म कुमार लिङदेन उभिएकै छु हैन, म 16-17 वर्षको उमेरदेखि उभिएकै छु र मलाई जिन्दगीमा कुनै कुरा पछुतो छैन। मान्छेले भन्छन् हैन, आ जीवन गइसक्यो गइसक्यो, किनभने मैले यो सोचे रोजेर लिएको बाटो हो नि त। मलाई तपाईँ सम्झिनुहुन्छ होला, एक्लै हुँदाखेरि उसलाई बडा टेन्सन हो। मलाई अस्ति पनि मैले कहाँ भने, तिमीले धेरै दुःख पायो भने मलाई हैन कतिले भन्छन्, मैले भन्छु नो नो, त्यो चाहिँ होइन है, किनभने यो बाटो मैले रोजेरै लिएको, यसमा मेरो चाहिँ जिन्दगीको कुनै गुनासो छैन। किनभने हाम्रो पछाडि पारिएका जाति जनजाति दलित मुस्लिम महिलाहरूको बारेमा कोही न कोहीले त जीवन आहुति दिनै पर्छ। कोही न कोहीले आफ्नो जीवन आहुति नदिने हो भने यो एउटा महान समुदाय कहिले पनि उठ्दैन भन्ने कुरा अहिले होइन, मैले 22-23 वर्षको उमेरमा यो सोचेर लागेको यहाँ धेरै कठिनाइ आउँछ तर पनि मलाई त्यही खुसी हुन्छ भनेर लागेको हुनाले अब त हाम्रो उमेर पनि धेरै गइसक्यो। अब त सारा संसारलाई त्यो कुरामा विश्वास छ कि कुमार लिङदेन यो आन्दोलनबाट कहिले भाग्दैन। म फेरि भन्न चाहन्छु, जीवनको त्यो अन्तिम साससम्म यो माटोको लागि, लिम्बुवानदेखि खसानसम्मको लागि, सारा दलितदेखि मुस्लिमसम्मको लागि, महिलादेखि सुकुम्बासीसम्मको लागि, सारा नेपाली जनता र पहिचानवादीहरूको 10+1 प्रान्तहरूको मुक्तिको लागि कुमार लिङदेन अन्तिम साससम्म पनि लडिरहेको हुन्छ। यसमा तपाईँले स्पष्ट हुनुहोस् है। हाम्रो अगाडि शेरबहादुरी ओली बहादुरहरू केही होइन, उनीहरू भनेको ढाँट छल पैसा होइन मा गर्ने, आफ्नो श्रीमती पक्रिन आँटेपछि अहिले भएको के होइन, ओलीको गिरिबन्धुको फाइल खुल्न आँटेपछि र चाहिँ आजको चाहिँ मतलब के अरे फाइल खुल्न आँटेपछि रातारात यो नाटक होइन सबै। नभए लोकतन्त्रमा एक र दुई पार्टी मिल्नै हुँदैन, लोकतन्त्रमा एक र दुई कहिल्यै मिलिँदैन। उडाउँछु भन्ने मान्छे हो नि म, बुझ्नु भएन? कसैले केही गर्नै पर्दैन। यदि मैले यो आन्दोलनलाई धोका दिँदैछु भन्ने मलाई कहीँबाट फिल भयो भने पेस्तोल दिन्छु र आफ्नो टाउको आफै उडाउँछु। म त्यो प्रतिबद्धता सहित यो आन्दोलनमा निस्केको मान्छे हो। त्यसले गर्दा तपाईँहरू ढुक्कसँग लाग्ने। अब यो पहिचानवादी यो अहिले मातृभाषाको नामभित्र धेरै गहिरो कुराहरू छ मित्रहरू, धेरै गहिरो। छिटो लाग्नुहोस्, छिटो काम गर्नुहोस्, छिटो 1 लाख पुऱ्याउँ, छिटो 1 लाख पुऱ्याउँ। अनि गृह मन्त्रालयमा अनि दिएर अनि सुरु हुन्छ वार होइन। के को 84 त्यो आन्दोलन त चुनाव त माइनर कुरा हो नि, चुनाव त लडौँला। सबै पहिचानवादी एक इलाम जस्तै फेरि पनि मिलाउँ भन्छ, हामीले कहिले नमानेको छौँ। चुम्लुङले भनेको हामीले कहिले नमानेको छौँ, यायखाले भनेको कहिले नमानेको छौँ, महासङ्घले भनेको कहिले नमानेको, हामीले भोलि पनि मान्छौँ। एक ठाउँ एक पहिचानवादी मिलेर उहाँहरू लडौँ भन्दै हुनुहुन्छ, हामीले welcome छ त भनेको छौँ त। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको आफ्नै कार्यदिशा पनि छ, फेरि आफ्नै योजनाहरू छ, आफ्नै देश दुनियाँलाई परिवर्तन गर्ने आफ्नै लक्ष्यहरू पनि छ। यो पार्टी कहिले काहीँ विलय हुँदैन, तर मोर्चाबन्दी सहकार्य गरेर जान्छ। अब मङ्सिर 2 गते विराटनगरमा 1 लाख मान्छे उतार्ने भनेर सङ्घर्ष समितिले निर्णय गरेको छ। हामी त्यसमा ओके भनेको छौँ त हामीले, होइन? हामी ज्यान दिएर लाग्ने हो। र यो भदौ 27, 28, 29 गते होइन, हाम्रै धरानमा 6वटा हाम्रो जनवर्गीय मातहत सङ्गठन एलबी, विद्यार्थी, महिला, भूपू होइन, तुम्याङ अनि भूपू भूमि अधिकार मञ्च लगायतको सङ्गठन हाम्रो महाधिवेशन छ। हामी त्यसलाई भव्य गरी हामी सफल बनाउँछौँ, हाम्रो कार्यक्रम पनि सफल बनाउँछौँ र संयुक्त कार्यक्रम पनि हामी सफल बनाउँछौँ। हामी जति सजिलो मान्छे, हाम्रो जस्तो सजिलो पार्टी कहाँ होला र? ल यति भन्दै यो मातृभाषा नाम अभियान